आज पार्टी एकीकरणको पनि वर्ष दिन पुगेको छ र हामी वर्ष दिन पुगेको सन्दर्भलाई पनि स्मरण गरिरहेका छौँ। यो प्रसङ्ग लगातार अगाडि बढी पनि रहेको छ। हामी लगातार एकता एकीकरणको प्रक्रियालाई अगाडि बढाइरहेका छौँ। प्रतिक्रियावादी शक्तिहरूका, जनविरोधी शक्तिहरूका, नेपाल विरोधी शक्तिहरूका आकांक्षाहरूका विपरीत, दुराकांक्षाहरूका विपरीत हामी पार्टी एकतालाई अझ मजबुत बनाउँदै र पूर्णता दिँदै गरिरहेका छौँ। हिजो मात्रै पनि हामीले अघि नै घोषणा भइसकेको छ, यहाँहरू समक्ष जानकारी आइसकेको छ। हिजो मात्रै हामीले जनवर्गीय सङ्गठनहरूको एकीकरणको कामलाई, त्यसको नेतृत्व चयनको कामलाई टुङ्गो लगाएका छौँ। यो एउटा महत्त्वपूर्ण फड्को हो। यस अवसरमा पार्टीको तर्फबाट जनवर्गीय सङ्गठनको संयोजन गर्ने, सहसंयोजन गर्ने जिम्मेवारी पाउनुभएका तमाम कमरेडहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। उहाँहरूले फराकिलो ढङ्गले पार्टी एकताको दिशामा हामी छौँ, त्यसकारण यति बेला चित्त सानो पार्ने होइन, यति बेला मन दुखाउने होइन, यति बेला फराकिलोपन, फराकिलो मनका साथ एकता र एकीकरणको भावनालाई ध्यानमा राखेर हामी दुईटा पार्टी मिलाएर, दुईटा वैचारिक धारहरूलाई मिलाएर एक ठाउँमा ल्याउँदैछौँ र एउटा पार्टी बनाएका छौँ र त्यसलाई एक ठाउँमा नछुट।